प्रि–आइपिओको नाममा जुन रूपमा यो काम भइराखेको छ, यसलाई नियमन गर्नका लागि के गर्नुपर्छ? तपाईँ एउटा लगानीकर्ताका हिसाबले सेबोनले के गर्नुपर्छ अथवा राज्यको त्यो सम्बन्धित निकायले चाहिँ के गरियो भनेपछि यसलाई चाहिँ रोक्न सकिन्छ अथवा यो दिनै हुँदैन थियो कि के लाग्छ यहाँलाई?
अब यस्तो छ, शेयर सम्बन्धी स्वायत्त संस्था अटोनोमस बडी भनेको सेबोन हो। सेबोनले नि हेर्नुपर्ने हो यो। सेबोनले यो अन्त कसैले गर्नु पर्दैन। सेबोनले एउटा बसेर आफूले यो प्रि–आइपिओ निकाल्न पाइँदैन, होइन? हामी 100 रुपियाँमा निकाल्छौँ अथवा बुक बिल्डिङमा निकाल्छौँ अथवा केमा निकाल्छौँ, हाम्रो अधिकार हो, हामी गर्छौँ। प्रि–आइपिओहरू तपाईँहरू ननिकालिदिनुहोस्, होइन? यसले गर्दाखेरि बजारलाई डिस्टर्ब भयो, पुँजी बजारलाई समग्र रूपमा नकारात्मक प्रभाव पारिरहेछ यो, होइन? त्यस कारणले सेबोनले नै कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। अब सेबोन आफैले सक्दिनँ भने पक्कै उसले अर्थ मन्त्रालय, अर्थमन्त्रीको साथ लिएर यो काम अगाडि बढाउनुपर्छ जस्तो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।